सरकारको निर्णय पर्खिँदै मेलम्ची खानेपानी आयोजना अघि बढेन काम। 2 महिना अघि अमेरिका पुगेकी प्रसाईको गाडीको ठक्करबाट मृत्यु। माओवादी केन्द्र रूपन्देही इन्चार्ज बन्जाडेको बसको ठक्करबाट मृत्यु। काठमाडौँ महानगरमा 18 वर्षमाथिका सबैलाई कोरोना खोप लगाइँदै। पक्राउ पर्नबाट जोगिन आफैले गरे मृत्यु दर्ता। राष्ट्रिय खेलकुद परिषदका पूर्व अध्यक्ष लामा डेन्टी शेर्पाको मृत्यु। हिजो 1600 रुपैयाँले घटेको सुनको मूल्य आज पनि घट्यो, तोलाको कति हो त यो पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ मेरिना खबरमा। सदाको झैँ तपाईँहरूमा आज पनि मुख्य समाचारहरूको साथमा म मेरिना उपस्थित भइसकेको छु। हाम्रो मेहनतको लागि तपाईँहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सनुहोला। साथै छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् अब लागौँ आजको मुख्य समाचारतर्फ। दर्शकवृन्द, बाढी पहिरोले क्षति पुगेपछि वितरण रोकिएको मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा आउने समय लागिने भएको छ। काठमाडौँले बनाएको आयोजनामा सरकारले अहिलेसम्म कुनै निर्णय नगर्दा पनि आयोजनाले बनाएको कार्ययोजनामा सरकारले अहिलेसम्म कुनै निर्णय नगर्दा पानी आउने समय अनिश्चित भएको हो। मेलम्ची खानेपानी आयोजनाको हेडवर्क्स लगायत संरचनामा क्षति पुगेको छन् भने गएको असार 1 गतेदेखिको अविरल वर्षासँगै गएको बाढी पहिरोले मेलम्ची बजारदेखि करिब 22 किलोमिटर क्षेत्रमा बढी क्षति पुगेको छ। आयोजनाका प्रवक्ता राजेन्द्र पन्तका अनुसार करिब 2 अर्ब रुपैयाँ बराबरको संरचना क्षति भएको छ। आयोजनाले सरकार समक्ष पेश गरेको कार्ययोजनाबारे तत्काल निर्णय नगरिए पुनर्निर्माण काम सुरु गर्न अझै केही समय लाग्ने पन्तले बताएका छन्। ढुङ्गा माटोले पुरिएको सुरुङलाई सफा गरी अस्थायी रूपमा पानी ल्याउने योजना बनाएका छौँ। उक्त कार्ययोजना बमोजिम आउँदो चैत र वैशाख गरी 2 महिनासम्म मात्रै पानी ल्याउन सकिने देखिन्छ। अस्थायी रूपमा ल्याएको पानी वर्षामा सुरु भएपछि ल्याउन नसक्ने अवस्था सिर्जना हुने सम्भव छ, प्रवक्ता पन्तले भनेका छन्। आयोजनाले करिब 60 दिनभित्र पुरिएको सुरुङको निरीक्षण गरी अस्थायी रूपमा उपत्यकामा पानी ल्याउने योजना बनाएको थियो। आयोजनाको यो योजना सरकारले अहिलेसम्म कुनै निर्णय नगरेको बताएका छन्। आयोजनाले वर्षायाममा क्षति पुगेका संरचना पुनर्निर्माणको काम सुरु गर्न नसकिने जनाएको थियो। वर्षायाम सकिए पनि सरकारले निर्णय नगर्दा काममा ढिलाइ भएको छ। आयोजनाले पेश गरेको कार्ययोजनामा माघसम्म डाइभर्सनको काम सकाउने भनेको छ। त्यसपछि अस्थायी रूपमा काठमाडौँ उपत्यकामा चैतसम्म पानी ल्याएर वितरण गरिने उल्लेख छ। सार्वजनिक खरिद ऐनको दफा 66मा टेकेर खानेपानी तथा सरसफाई मन्त्रालयले गएको कार्तिकमा छोटो प्रक्रियाबाट ठेक्का लगाउने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा कार्ययोजना प्रस्ताव पठाएको थियो, तर कुनै निर्णय भएको छैन। आयोजनाले गत वर्षको चैत 14 देखि उपत्यकामा परीक्षणका रूपमा 3 महिनासम्म पानी वितरण गरेको थियो। त्यसपछि केही महिना पानी रोकेर सुरुङ परीक्षण गर्ने तयारी थियो। सुरुङ परीक्षण गर्ने भनेकै दिन बाढी पहिरो आएको थियो। प्रवक्ता पन्तले भने हेडवर्क्सको स्थायी संरचना निर्माणाधीन अवस्थामै थियो, त्यसमा बाढी पहिरोले थप क्षति पुर्यायो। वैकल्पिक टनेलमा लेदो भरिएको छ, अस्थायी रूपमा काम गर्ने भनेका छौँ। त्यसै अनुसार कार्ययोजना बनाइएको छ। उक्त कार्ययोजना बमोजिम काम गर्ने र नगर्ने भन्ने अन्यल छ। सरकारको निर्णयकै पर्खाइमा रहेको आयोजनाले जनाएको छ। हेडवर्क्ससम्म पुग्ने बाटो बाढी पहिरोले बगाएको छन् भने हेडवर्क्ससम्म जाने बाटो बन्दैछ। सरकारको निर्णय पर्खिरहेका छौँ। सरकारको निर्णय आउने बित्तिकै काम अगाडि बढाउँछौँ, उनले भनेका छन्। मन्त्रालयले दशैं सकिए लगत्तै आयोजनाको काम सुरु गर्ने जनाएको थियो। यस विषयमा खानेपानी मन्त्रालयका उपसचिव विनोद कुमार खनाल भन्छन्, अहिले यो विषय छलफलमै छौँ, केही निर्णय भएको छैन, छिट्टै निर्णय गर्ने पहल भइरहेको छ। 22 वर्षको प्रतीक्षापछि उपत्यकामा मेलम्चीको खानेपानी आउँदा काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेलले करिब 3 महिनासम्म दैनिक 17 करोड लिटर पानी वितरण गरेको थियो। काठमाडौँ उपत्यकामा अहिले दैनिक 43 करोड लिटर पानीको माग भइरहेको केयुकेलको अनुमान छ। तर दैनिक 8 देखि 9 करोड लिटर पानी मात्रै आपूर्ति गरिरहेको छ। केयुकेलले मेलम्ची खानेपानी नआएसम्म पानीको आपूर्ति गर्न वैकल्पिक पानीका स्रोतहरू खोजिरहेको जनाएको छ। अब अर्को प्रसङ्गतर्फ लागौँ। दर्शकवृन्द, राष्ट्रिय खेलकुद परिषद राखेपका पूर्व उपाध्यक्ष लामा डेन्टी शेर्पाको निधन भएको छ।
51 वर्षको उमेरमा उहाँको बुधबार बिहान निधन भएको हो। शेर्पा नेपाल बास्केटबल महासंघका पूर्व अध्यक्ष समेत हुनुहुन्थ्यो। नेपाल ओलम्पिक कमिटी र नेपाल खेलकुद महासंघका पूर्व महासचिव समेत रहनुभएका शेर्पा पछिल्लो 3 वर्षदेखि नसा सम्बन्धी रोगबाट पीडित हुनुहुन्थ्यो। फेरि अर्को प्रसङ्गमा लागौँ। त्यसैगरी अमेरिकामा एक नेपाली महिलाको गाडीको टक्करबाट मृत्यु भएको छ। मेरील्यान्डको प्रिन्स जर्ज काउन्टीमा गाडीको टक्करबाट 40 वर्षीय बर्खा खड्का प्रसाईको सोमबार मृत्यु भएको हो। प्रसाईलाई उपचारको लागि नजिकैको अस्पतालमा पुर्याए पनि अस्पतालले मृत घोषणा गरेको थियो। प्रसाईलाई आफन्तको घरबाट फर्किने क्रममा बाटो क्रस गर्दा गाडीले ठक्कर दिएको थियो। झापा बुद्ध शान्ति गाउँपालिका स्थायी घर भएकी खड्का मेरील्यान्डमा बस्दै आएकी थिइन्। उनी 2 महिना अघि मात्र इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेन्ट IOM काम गर्नका लागि नेपालबाट अमेरिका पुगेकी थिइन्। भोलि उनको शव नेपाल ल्याउने बताएका छन्। फेरि अर्को प्रसङ्गमा लागौँ। त्यसैगरी नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य तथा रूपन्देही जिल्ला इन्चार्ज रामप्रसाद बन्जाडेको सवारी दुर्घटनामा मृत्यु भएको छ। रूपन्देहीको जितगढीमा गएराती बसले ठक्कर दिँदा गम्भीर घाइते भएका बन्जाडेको उपचारको क्रममा आज बिहान मृत्यु भएको हो। दाङबाट बुटवल फर्कँदै गर्दा गएराती 9:30 बजेतिर न 7 ख 906 नम्बरको बसले बन्जाडे सवार लु 26 प 5298 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा उनी घाइते भएको थिए। घाइतेपछि बुटवल स्थित लुम्बिनी सिटी अस्पतालमा उपचारको क्रममा बुधबार बिहान 6 बजे बन्जाडेको मृत्यु भएको हो। नेकपा माओवादी केन्द्र रूपन्देहीका आयोजना निर्मल जीसीले जानकारी दिएका छन्। दाङमा घाइते अपाङ्गहरूको बैठकमा सहभागी भएर फर्किँदै गर्दा पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको बसले ठक्कर दिएको थियो। ठक्कर दिने बसलाई प्रहरीले नियन्त्रणमा लिएका छन्। त्यसैगरी अर्को समाचारतर्फ लागौँ। दर्शकवृन्द, पक्राउ पर्नेबाट जोगिन सुनसरीका एक युवकले आफ्नै मृत्यु दर्ता गरिएको खुलेको छ। तत्कालीन चाँद बेला 1 तथा हालको इनरुवा 7 बस्ने रसुवा मियाको छोरा अजित मियाले आफ्नो मृत्यु दर्ता गरिएको खुलेको छ। 2068 भदौ 17 गते हालको रामधुनी 5 का जयस कुमार शाहको घर अजित सहित 3 जना डकैती गर्न गएको थिए। 2 जना पक्राउ परे पनि अजितले भने मृत्यु दर्ता प्रमाणपत्र बनाएर आफूलाई अजितको भाइ अजित बताउँदै आएका थिए। उनले 47 साल पुस 27 गते मृत्यु दर्ता प्रमाणपत्र बनाएको पाइएको थियो। सुनसरी जिल्ला अदालतले 75 साल असार 11 गतेको फैसलाबाट तिनैजनालाई जनाही 6 वर्ष कैद तथा 59,000 रुपैयाँ जरिवाना फैसला भएको थियो। अजित आफ्नो भाइ भए पनि फटाहा भएको र उसको मृत्यु भइसकेको भन्दै आफूलाई जोगाउँदै आएका थिए। पछि उनीसँगै डकैती गर्न गएका उनकै साथीले अजित नै हो भनी सुनाखत दिएपछि गत मङ्सिर 6 गते उनलाई उनकै घरबाट सुनसरी प्रहरीले पक्राउ गरेको हो। सुनसरी प्रहरीले 3.5 महिनासम्म 565 जना फरार प्रतिवादीहरू पक्राउ गरेको सुनसरी प्रहरी प्रमुख सञ्जय थापाले जानकारी दिएका छन्। त्यसैगरी आजको अन्तिम प्रसङ्गतर्फ लागौं। दर्शकवृन्द, आज बुधबार नेपाली बजारमा सुनको मूल्य फेरि घटेको छ। हिजो मंगलबार प्रति तोला 92,300 रुपैयाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 91,800 रुपैयाँमा कारोबार हुने सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। हिजो प्रति तोला 1,600 रुपैयाँले घटेको थियो। महासंघका अनुसार आज तेजाबी सुनको मूल्य प्रति तोला 91,300 रुपैयाँ रहेको छन् भने त्यस्तै चाँदीको मूल्य पनि घटेको छ। हिजो मंगलबार प्रति तोला 1,255 रुपैयाँमा कारोबार भएको चाँदी आज 30 रुपैयाँले घटेर प्रति तोला 1,255 रुपैयाँ कारोबार हुने महासंघले जनाएको छ। हस्त आजको लागि यति नै। फेरि अर्को नयाँ विशेष रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। आजको लागि बिदा दिनुहोस्। धन्यवाद।